हेलो नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा, मेरो धराने तुलसा भ्लगरमा है। हामी चाहिँ आज चाहिँ स्पेसल्ली के गर्दैछौँ भने हामी चाहिँ निगुरे टिप्नलाई तल काला बन्जारतिर हामी चाहिँ तर्फ लाग्दैछौँ है। धरानबाट हामी गएको हो। अनि त्यहाँ मेरो नन्द हुनुहुन्छ, आमाजु दिदी हुनुहुन्छ। अनि हामी चाहिँ निगुरे टिपेर आउने हो। निगुरे टिपेको जङ्गलमा भएको सबै देखाउनेछौँ है। के हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। वाउ, फाइनल्ली हामी चाहिँ काला बन्जारको जङ्गलमा आइपुग्यौँ। निगुरे ठुइँ ठुइँ हेर्नुहोस्। यस्तो गाह्रो भयो क्या आज। यति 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 चाहिँ मैले निगुरे टिपिसकेको छु है। म चाहिँ यहाँ एक्लै छु क्या। कान्छी कता हौ? म हराउँछु है, हराउँछु, आउनु न यता। म चाहिँ हरायो भने त नि कता जाने कता जाने। हेर्नुहोस्, सार्वजनिक चिजहरू चाहिँ म चाहिँ टिप्न चाहिँ सक्दो रहेछु होइन। म अहिलेसम्म मैले रोपेर चाहिँ खाएको छुइनँ नि त, किनकि हाम्रो जग्गा छैन नि त। ए जङ्गलको चाहिँ एकदम मजाले खान सक्दो रहेछु भन्ने प्रुफ गरेको छु है। गाई चरू निगुरे टिपेर आए। यहाँ छ निगुरे, ल यो हो निगुरे, ल निगुरे, ए निगुरे, ल पकाएर खान जति सजिलो छ नि, अब किनेर खाँदा त यसको महत्त्व थाहा हुँदैन है। तर जङ्गलमा यो हालतमा कमिलाले टोकी टोकी होइन, यस कमिलाले टोकी टोकी गरेको चाहिँ यस्तो मजाले खानु मन छ कि मलाई है। कमिलाले पनि टोक्छ। आज चाहिँ म चाहिँ पानी पनि परेको थियो, अनि आमाजु दिदी म नन्द गरेर चाहिँ तिनजना आएको छौँ है। यस्तो जङ्गलमा मलाई चाहिँ योहरू दुःख देख्दा चाहिँ निगुरे यस्तो मलाई निगुरे चाहिँ नि मलाई सुन जतिकै गाह्रो लाग्न थाल्यो क्या। जे कुरा पनि यसो म त जब आफूले नगरिन्जेल थाहा नभइन्जेल चाहिँ यसको विशेषता महत्त्वहरू चाहिँ थाहा नहुने क्या। अब यस्तो दुःख गरेपछि पसिनै पसिना भएपछि तर पसिना झरेपछि चाहिँ निगुरेको मलाई पकाएर खान पनि माया लाग्न थाल्यो क्या। आमामा यस्तो यस्तोमा गरिन्छ, कति गाह्रो त हौ निगुरे। मासु खाइँदैन, यस्तै हो, हामीले खाने भनेको झारपातै हो। त्यही गर्न पनि कति गाह्रो यार। आया यही टिपेर खान पनि निकै गाह्रो परिसक्यो, डुप्लिकेट मान्छे भइसक्यौँ हामी। हाम्रो पौरखी चलाएर खाना चाहिँ छोडिसक्यौँ क्या हामीले है। त्यसै कारणले कहिलेकाहीँ आफै आफ्नो पसिना आफै बगाउँ, आफ्नै देशमा केही गरौँ छ नि। यस्तो बारी यस्तो जङ्गलतिर यसरी खोजेर खाँदा त पाइयो नि त, विदेशमा त यस्तो खोजेर खाने ठाउँ पनि हुँदैन। कति गाह्रो, आफैले गऱ्यो भने मात्र। यो त हामीले न यसमा मलजल हालेका छौँ, न यसमा चाहिँ केही कुरो पसिया छ। यो चाहिँ सार्वजनिक हो क्या, जसले पनि जुनसुकै ठाउँबाट आएर पनि यो जङ्गलमा टिपेर खान सक्छौँ क्या। विदेशमा त यस्तो हुँदैन। यो नेपाली हो, नेपाललाई माया गरौँ, यसरी नै नेपाल प्रेमी हौँ छ नि। यो यसरी खोज्दै खोज्दै सब्जीहरू खाउँ, अर्ग्यानिक ताजा ताजा, न यहाँ कुनै मल छ न के छ। यस्तो यस्तो खाएपछि त हामी त अलिक वर्ष अलिक बढी नै बाँचिन्छ कि भन्ने आशामा है। मासुलाई प्राथमिकता नदिउँ, बरु यस्तो झारपातहरू यस्तो खाउँ।
भनेर मैले चाहिँ दुई चार शब्द पोस्ट गरिहालेँ है। कतिलाई लाग्छ होला नाटक जे गरे पनि पोस्ट गर्छ भन्छ होला, त्यस्तो त होइन, केही केही सन्देशमूलक हुन्छ। झोला भरियो, झोला भरियो। वा वा वा, फाइनल्ली अब चाहिँ कम्प्लिट भइसक्यो है। अब चाहिँ झोला पनि ल हेर्नुहोस्, यत्रो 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 यत्रो, वा यत्रो यत्रो भइसक्यो। अब जाने हो। अब माथि पनि छरछिमेकलाई थोरै थोरै दिने हो, त्यस पछाडि फ्रिजमा टक्कसितले प्लास्टिकमा हाल्ने अनि चाहिँ खाने हो एक हप्ता जति है। हेलो हेलो, हामी अब चाहिँ लाग्नु पर्ला जस्तो छ। आमा दिदी र नन्द चाहिँ उता हुनुहुन्छ है। Hello hello, check check. कस्तो गर्मी हो, कति गर्मी हो। आइया ल हेर्नुहोस्, वा वा निगुरे, यस्तो निगुरे खाने हो आज हामीले। यस्तो गर्मी भयो। पानी पानी पानी, ओ गर्मी, कस्तो गर्मी। हामी चाहिँ रोडतर्फ गएको है, भइसक्यो। आमा वाउ, रोडमा आइसक्यौँ। अब चाहिँ जङ्गल क्रस गरेर पर हामी यहाँ चाहिँ पर गएको। आफै जानु ल,
के ट्र्याक्टर चाहिँ कहाँबाट आउँछ हौ? ल ल
जानु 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 ल
ल ल, हामी पनि गएको।
ल आउनु जाउँ।
अब हिँड्दै हिँड्दै
हेलो हेलो, हामी चाहिँ सकेको टिपेर अब घरतर्फ लाग्यो है,
घर लाग्यो, घर लाग्यो।
घर लाग्यो। आयो कहाँ गयो?
ए आउँदा त
पर गएछ ख्यामाहरू।